जानकारी अहिले एकैछिनमा सम्बन्धित व्यक्तित्वले गराउनुहुनेछ र यी दुई कार्यका लागि आजको यो भेटघाट कार्यक्रम आयोजना गरिएको हो। र भैरे टिमलाई अब म अगाडि बोलाउँछु। सबैभन्दा पहिला निर्देशक एभरेस्ट सूर्य बोहरा। सूर्यदय, अब म नाम लिँदै जान्छु किनकि नाम नलिकन गाह्रो हुने भयो आउनलाई। निर्माता प्रेम प्रसाद पौडेल, अमेरिका बस्नुहुन्छ प्रेम सर। देवी माया अधिकारी उहाँ अनुपस्थित हुनुहुन्छ। सविता गुरुङ चलचित्रको निर्माता, सविताजी अगाडि आउनका लागि आग्रह। कार्यकारी निर्मातामा लेख बहादुर पुन, लेखजी। सहनिर्मातामा करुणाकर घिमिरे, यमबरालजीले तीनटा काम सम्हाल्नु भएको छ, निर्माणको काममा पनि, सङ्गीत भर्ने काममा पनि, गाउने काममा पनि। एमजे हजुरहरू यता बसौँ। कुमार बस्नेत, कुमार बस्नेत भनेको यो नाम विक्रान्त बस्नेत होइन त, नआएर हुन्छ। अब विक्रान्तले पनि दुईटा जिम्मेवारी सम्हालेको छ, एउटा निर्माणको जिम्मेवारी, अर्को भनेको चाहिँ अभिनयको जिम्मेवारी। विक्रान्त यहाँहरूले नजिकबाट चिन्नु भएको छ कलाकारको रूपमा पनि। सिन्धु पौडेल, सिन्धुजी सहनिर्मातामा उहाँ विदेशमा हुनुहुन्छ र यो फिल्मको प्रोडक्सन म्यानेजरको रूपमा सबैभन्दा बढी दौडधुप गर्ने विक्रम पण्डित। मैले यो नाम अगाडि लिएँ विक्रम भाइको। विक्रम भाइ अगाडि आओ। र अब कलाकारको कुरा गर्दा दयाहाङ राई अस्वस्थ हुनुहुन्छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना, नभए उहाँ अहिले यहाँ हुनुहुन्थ्यो। विक्रान्त बस्नेत कलाकारको रूपमा अहिले मैले भने। बुद्धि तामाङ है, अघि मैले मेरो हिरोलाई बल्ल भेट्न पाएँ भनेको विक्रान्तले भन्दै थियो, ऊ अहिले हिरो होइन, महाहिरो। कारण किन भन्दा व्यस्तताका आधारमा। अब अहिलेका सबैभन्दा हिट गीतमा नाच्ने को भन्दा बुद्धि, सबैभन्दा बढी नायिकाहरूसँग फेरि फेरि अभिनय गरेर नाच्ने को भन्दा बुद्धि। भ्याइ नभ्याइ छ बुद्धिलाई, र यो भ्याइ नभ्याइ अझ बढी बढोस् मेरो भाइ है। यो सफलता, यो माया बुद्धिलाई निकै धेरै प्राप्त छ। नायिका वर्षा शिवाकोटी, वर्षाजी आउनुहोला। सुरक्षा पन्त अर्को एउटा विशेष काममा व्यस्त हुनुभयो, नभए उहाँ पनि आउने हो। जान्वी बोहरा अर्को कलाकार यो चलचित्रको, जान्वीजी अगाडि आउनुहोला। सुमेश श्रेष्ठ, अनुभव रेग्मी, सविता गुरुङ हामीमाझ हुनुहुन्छ, निर्माता पनि हुनुभयो, कलाकार पनि। सुनिल थापा, जयनन्द लामा, मैले प्रतिनिधित्व गर्ने कलाकारहरूको नाम यहाँहरूमाझ राखेँ। छायाकार डिओ पुरुषोत्तम प्रधान, पुरु एकछिन बाहिर टोयलेट। अब अरू कोही हुनुहुन्छ, म यति मात्र नाम किन लिएँ भन्दा नाम लिँदै गएँ भने 10-15 मिनट जान्छ। अब भैरे टिम तपाईँ हुनुहुन्छ भनेदेखि त्यो टिमको मान्छे तपाईँ अगाडि आउने मान्छे हो, अगाडि आउनका लागि आएको हिसाबमा बुझ्नु भएको छ। र भैरेले तपाईँहरूको गुण बिर्सिएको छैन। तपाईँले जुन गुण लगाउनु भएको छ भैरे टिमलाई, भैरे चलचित्रलाई, त्यो गुण तिर्नका लागि एउटा कार्यक्रमले मात्र पुग्दैन, धन्यवाद भनेर मात्र पनि पुग्दैन। त्यो गुण सम्झेको छ तपाईँहरूको भैरे टिमले, बिस्तारै त्यो गुणलाई पनि चुकाउँदै जानेछ। र त्यो गुण चुकाउने भनेको चाहिँ राम्रोभन्दा राम्रो चलचित्र बनाएर नै हो। र त्यस हिसाबमा भैरे टिम अगाडि बढेको छ। र उपस्थितिको हिसाबमा म केही नामहरू लिन चाहन्छु। सबैजना उत्तिकै महत्त्वपूर्ण आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ यहाँहरू। केही नामहरू लिँदा आदरणीय दाई तीर्थ थापा दाई, यो उपस्थितिका लागि thank you so much. Nirmal Sharmaji thank you. Sandeep Sapkotaji thank you so much यो उपस्थितिका लागि। गजित विष्टजी thank you यो उपस्थितिका लागि। विजय रत्न तुलाधर दाई thank you so much. Krishna Bhattarai दाई thank you. र कृष्ण दाईको नाम लिँदाखेरि सबै पत्रकारहरूको अहिले प्रतिनिधित्व हुन्छ जस्तो मलाई लाग्छ। त्यस्तै शिवशङ्कर रिसाल, अब जोगेन्द्र भनिसके पछाडि त्यो नाम पर्याप्त छ, यो नामले धेरैको प्रतिनिधित्व गर्छ र तपाईँहरू सबैलाई म स्वागत गर्छु। यहाँहरू सबैजना हाम्रो लागि उत्तिकै विशेष हुनुहुन्छ। आजको यो खुसी साटासाट कार्यक्रममा तपाईँहरू लेखाजोखा गरौँ। नेपालको रिजल्ट आउन पूर्ण रूपमा बाँकी छ। यस हिसाबमा नेपालको व्यापारको कुरा के कति बिजनेस गर्यो आज हामी भन्दैनौँ। केही दिन पछाडि नेपालको व्यापारका कुरा यहाँहरूमाझ हामी राख्छौँ र त्यो भन्छौँ पनि। अब विदेशका कुरा गरौँ। सबैभन्दा पहिला क्यानाडाबाट सुरु गर्छु। क्यानाडामा 12वटा सोजका लागि बुक भइसकेका छ क्यानाडा। जापानका लागि 7वटा सोज, कोरियाका लागि 5वटा सोज, युकेका लागि 4वटा सोज, युएसएका लागि 24वटा सोजको कुरा छ। र यो फिल्मको निर्माता धेरै जसो अमेरिकासँग सम्बन्धित हुनुहुन्छ, उतै बस्नुहुन्छ, यस हिसाबमा अमेरिकामा अझ बढी सोचहरू थपिने कुरा छ। अहिलेका लागि कन्फर्म 24वटा सोचका कुराहरू हो। युरोप 25वटा सोच, अस्ट्रेलिया 12 लाखमा बिक्री भइसकेको छ। अस्ट्रेलिया, दुबई, कतार, बहराइन, ओमनमा 7 लाख, यो देशका लागि 7 लाखमा यो चलचित्र बिक्री भइसकेको छ। पोल्यान्ड 5 लाख सबै गरेर पोल्यान्ड 5 लाखमा बिक्री भएको छ। सिङ्गापुर भैरे 2 बनाउँदैछ र यो सफलता हामी सबैका लागि एउटा सुखद सफलता हो। अझ बढी सफलता मिलोस्, एकचोटि जोरदार ताली भैरे टिमका लागि। मैले भैरेका बारेमा मैले आफूले दिनुपर्ने जानकारी यहाँहरूमा सरसर्ती राखेँ। अब मलाई लाग्छ मैले सूर्य बोहरा दाईलाई माइक दिइसके पछाडि अरू थप कुरा आउँछ। दाई अब यहाँबाट
ल, सबैभन्दा पहिला त सम्पूर्ण सञ्चारकर्मीहरू, यस चलचित्रसँग सम्बद्ध हुनुभएका कलाकारहरू, प्राविधिकहरू र सम्पूर्ण सिनेकर्मीहरू, दर्शकहरू, आफन्तहरू र शुभचिन्तकहरू, सम्पूर्णमा हामी धन्यवाद भन्न चाहन्थ्यौँ। र मैले सबैको नाम यति बेला यहाँनिर लिएर भन्दा समग्रमा यहाँहरूप्रति हामी आभारी छौँ। यहाँहरूकै कारणले हामीले चलचित्रलाई सुरुदेखि कदेखि ज्ञासम्म अथवा सुरुको दिनमा जब एउटा कल्पना आउँछ, एउटा सिनेमा बनाउने एउटा कथा सुरु हुन्छ, त्यहाँदेखि दर्शकलाई देखाउने हलमा उहाँहरूको प्रतिक्रिया लिने दिनसम्म हामी पुग्न सफल भएका। उहाँहरूको सहयोग र सुझाव, माया बिना यो सम्भव हुन्थेन। र हामीले के सोच्यौँ भने यो पोइन्टमा आएर एउटा हामीले जब अब भैरे देशका दर्शकहरूमा जहाँ चलिरहेको छ र दर्शकहरूको देशमा प्रतिक्रिया पाइसकेपछि, व्यावसायिक रूपमा प्रतिक्रिया पाइसकेपछि अब भैरे विदेशमा रहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरू, नेपाली दर्शकहरू समक्ष जाँदैछ। र त्यो अवसरमा त्यो हिँड्नुभन्दा अगाडि यहाँहरूसँग हामीले एकैछिन साक्षात गरेर यहाँहरूलाई धन्यवाद भन्न रुचाएका थियौँ, चाहेका थियौँ र त्यही अनुरूप यहाँहरू आइदिनु भयो। म यसको लागि अत्यन्त आभारी छु। र चलचित्र मैले पहिले पनि भन्ने गरेको छु, यो मेरो पहिलो चलचित्र पनि थिएन र अन्तिम चलचित्र पनि होइन र भविष्यमा फेरि चलचित्र निर्माण हुनेछन्। यहाँहरूले लगाउनु भएको गुणलाई मैले बिर्सेको छैन, कसले कति साथ दिनुभएको छ लेखाजोखा भएको छ। त्यसो भएको हुनाले भोलिका दिनहरूमा पनि यहाँहरूको यही माया, यही साथ र यही एउटा सपोर्टको एउटा आशा गरिएको छ, अपेक्षा गरिएको छ। यति भनेर म यहाँलाई फेरि once again thank you so much भनेर माइक हाम्रा निर्माता प्रेम प्रसाद पौडेललाई सुम्पिदिन्छु।
Thank you. नमस्कार एभ्रिबडी। यहाँहरूलाई सर्वप्रथम त धन्यवाद। भैरे 2 हामीले बनाउने निर्णय गरिसकेका छौँ। यही भैरे टिमले जुन अगाडि भैरे 1 बनाएको थियो, यही टिमले चाहिँ भैरे 2 बनाउने निर्णय गरेका छौँ। र यहाँहरूले जुन भैरे 1 बनाउँदाखेरि जुन यहाँहरूको सहयोग हामीले पाएका छौँ त्यो हामीले भुलेका छैनौँ र आउने दिनहरूमा पनि यहाँहरूबाट यस्तै सहयोग पाउँछु भन्ने मैले आश राखेको छु।
जिज्ञासा छ भनेदेखि यहाँहरूको जिज्ञासा राखौँ। जिज्ञासा आउँदै गर्दा मलाई अलिकति थोरै मात्र सबै कलाकारको प्रतिनिधित्व गर्दै बुद्धि तामाङ हैटजीले अलिकति केही बोल्नुहुन्छ। उहाँको बोली आउँदा अथवा कुरा आउँदा हामीलाई रमाइलो लाग्छ। सबै कलाकारको प्रतिनिधित्व गर्दै बुद्धि।
सबैलाई सबभन्दा पहिला चाहिँ बेसरी नमस्कार। चलचित्र भैरेलाई सक्सेस बनाइदिनु भएकोमा आदरणीय पत्रकार साथीहरू र आदरणीय दर्शकवृन्दहरूमा म बेसरी आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो सूर्य बोहरा दाईलाई चाहिँ म त्यति धन्यवाद दिन सक्दिनँ, किनभने उहाँलाई जतिसुकै धन्यवाद दिए पनि मैले पुर्याउन सक्दिनँ, किनभने उहाँले मलाई भैरेमा टिमको रूपमा बनाउनु भयो। त्यसको लागि आभार मात्र प्रकट गर्न चाहन्छु। मेरो त दुई शब्द यही सक्यो त के भन्नु, तर के भनौँ छैन।
Thank you so much बुद्धिलाई। यहाँहरूको केही जिज्ञासा छ भने अब भैरे टिमले जिज्ञासा भेटाउँछ।
डाइरेक्टर साहबलाई यो तपाईँहरूले विदेश राइट चाहिँ यति यति लाखमा बिक्री भयो
प्लिज।
हजुर हजुर, जवाब दिँदाखेरि ठिक हुन्छ होला कि मै भनौँ?
जुन भनिरहँदाखेरि नेपाल कलेक्सन चाहिँ
ल मैले भन्नुहोस् भनौँ। नेपालको हामीलाई बिजनेसको रेकर्ड यहाँलाई नम्बर भन्न कुनै आपत्ति छैन, एक इन्च पनि आपत्ति छैन, किनभने हामीले भन्न लायकको नम्बर पाइसकेका छौँ। तर काठमाडौँ भ्याली बाहिरको नम्बर आइसकेका छैन। त्यसपछि आएर निर्माता साथीहरूको जुन हाम्रो टिम छ, 7-8 जनाहरू इन्भल्भ हुनुहुन्छ, अमेरिकादेखि क्यानाडादेखि कोरियासम्म अथवा इजरायलसम्म बस्नुभएको साथीहरू हुन्छ। उहाँहरू आएपछि, उहाँहरू सहमत भएपछि अनि मात्रै हामी त्यो नम्बर भन्ने कि भन्ने हामीले सल्लाह गरेका छौँ। त्यो आन्तरिक सल्लाह हो। तर यति ढुक्क हुनुहोस्, हामीले छाती खोलेर भन्नु मिल्ने नम्बर यहाँहरूको सहयोगले हामीसँग नम्बर छ।
फिल्मले लगानी सेभ गरिसक्यो, हामी अब सुरक्षित भइसक्यौँ भन्ने चाहिँ भन्न सक्नुहुन्छ?
एकदम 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 त्यही भएर नै आज यो यहाँलाई बोलाएको, नत्र बोलाउनै थिएन।
अर्को चाहिँ मनोज दाइले अघि सुरुमा चाहिँ भैरे टु बन्ने हो कि भन्नुभयो?
हजुर, भैरे 2 बन्ने बारेमा चाहिँ म निर्माता प्रेम प्रसाद पौडेललाई नै जानकारी गराउन दिन्छु र उहाँले को को अहिलेसम्म सेलेक्सन भएको हो कि अथवा के भइसकेको छ उहाँले छोटो जानकारी गराउनुहुन्छ है त भैरे 2 को बारेमा।
अब हाम्रो चाहिँ लगानी सेभ भएर नै हामी उत्साहित भएर चाहिँ हामीले यो भैरे टू बनाउने भन्ने यो भैरे टिम छ हाम्रो एउटा, यो टिममा सरसल्लाह हुँदाखेरि चाहिँ भैरे टू बनाऊ भन्ने एउटा निर्णय गरेर हामीले भैरे टूको चाहिँ आजै घोषणा गर्ने भन्ने कुरो भएर आजैबाट हामीले भैरे टू बनाउने भनेर चाहिँ घोषणा गरेका हौँ।
डाइरेक्टरको कलाकार के डाइरेक्टर पुरानै नयाँ?
डाइरेक्ट हाम्रो टिम हो यो भैरे टिम जुन बनाएको छ हाम्रो न्युयोर्कमै हुँदाखेरि हामीले यो एउटा भैरे टिम बनाएर आएका थियौँ। वहाँबाट यो टिममा हामी सबै छौँ। अब कलाकारहरू चाहिँ डाइरेक्टर साहबले छान्नुहुन्छ, के गर्नुहुन्छ होइन, कथाले मागे जस्तो कलाकार छान्नुहुन्छ होला, सम्भवतः कलाकारहरू नि धेरै जस्तो पुरानै हुनुहुन्छ होला। अब यो चाहिँ उहाँले निर्णय गर्नुहुन्छ। तर भैरे हामी भैरे टू चाहिँ बनाउनु भन्ने निर्णय गरेर आज हामीले भैरे टूको घोषणा गरेका हौँ।
दाइ मलाई यो कथाको कुरा आयो कि सोध्न मन लाग्यो, भैरेको कथा के थियो दाइ? मैले फिल्म हेरेँ होइन, कतै भेटिनँ क्या फिल्म।
दर्शकलाई सोध्नु, दर्शकले भनिसक्नु भएको छ तपाईँको युट्युबमा एकचोटि युट्युबमा BHAIRE भैरे भनेर टाइप गर्नु होला, अनि हजारौँ दर्शकहरूले कथा बुझेर प्रतिक्रिया दिइसक्नु भएको छ।
मैले कतै चार लाइन भनिदिनु न।
चार लाइन के हो भने यो देशमै गरी खाऊ होइन, यो देशमै केही गरी गर। देशहरूमा युवाहरू जसरी विदेशमा अहिले पलायन भइरहेका छन् ती युवाहरूलाई देशमै पनि गर्न सकिन्छ। भैरे भन्ने जुन क्यारेक्टर छ, एउटा अर्ग्यानिक क्यारेक्टर, एउटा गाउँमा गएर बसेको एउटा क्यारेक्टर छ, उसको नमुना अरू युवाहरूले पनि फलो गर्नु र अरू युवाहरूले पनि त्यसलाई पछ्याउनु। हामी जो विदेशमै मात्रै हरियो देखेर उतै मात्रै छ भन्ने कमाइ जुन हाम्रो जुन एउटा सोच्ने एउटा परम्परा छ, दयाहाङको क्यारेक्टरले अथवा विदेशबाट फर्किएका बुद्धि तामाङ विक्रान्त बस्नेतको क्यारेक्टरले पनि एउटा के बुझाउँछ भने देशमा पनि केही गर्न सकिन्छ, दयाहाङले गरेर अथवा भैरेले गरेर हुन्छ भने हामीले किन गर्न सकिँदैन भन्ने कुरो एउटा युवाहरूलाई एउटा इन्सपायर गर्ने कथा हो। र थुप्रै कुराहरू छन् भाइले के देख्नु भएन अनु भाइले, त्यसमा बाबुआमालाई कसरी एउटा आदर सत्कार गर्ने, रेस्पेक्ट गर्ने, साथीभाइको माया के हो, त्यसपछि लगायतका थुप्रै कुराहरू चाहिँ यसमा छन्। फेरि एकचोटि हेर्नु होला भाइले,
हेरेँ मैले तपाईँसँगै बसेर हेरेँ।
मैसँग बसेर हेर्नु होला, म फेरि अब बुझ्नु भएन भने बुझाइदिन्छु।
Thank you. अरू केही जिज्ञासा कि अब टुङ्ग्याउँ?